एन्टिबडिजको कुरा गर्दाखेरि मैले आइजिए भनिसकेको छैन, भनाइको अर्थमा तिमीलाई स्ट्रक्चरहरू सब बनाइसकेँ। अब अलिकति मात्र फेरि डिस्क्राइब गर्न खोज्दैछु कि आजबाट पनि जो जोइन गर्दैछन् उनीहरूलाई पनि कन्सेप्ट क्लियर होस्। यदि मान यो मेरो बडीको ब्लड भेसल हो, यो ब्लड भेसलबाट कुनै पनि भाइरस या ब्याक्टेरिया आयो। अब यो भाइरस एन्ड ब्याक्टेरियामा के हुन्छ भने मेरो भाइ, यो सेल मेम्ब्रेनमा नि डिफ्रेन्ट टाइप्स अफ प्रोटिन हुन्छ, हामी सबलाई थाहा छ। अब डिफ्रेन्ट टाइप्स अफ प्रोटिन हुन्छ, तर मेरो बडीमा यो सेम प्रोटिन त छैन नि। जब यो ब्याक्टेरिया भाइरस आइदियो हाम्रो बडीमा भने यो प्रोटिन लिएर आयो उसँगै, तर मेरो बडीमा त यो प्रोटिन छैन। यो मेरो बडीले थाहा पाउँछ कि यो प्रोटिन त हाम्रो सेलमा पाउँदैन भनेर। भने यस्तो प्रोटिन्सहरू जुन बाहिरबाट आएछ अथवा प्रोटिनको प्रोडक्टहरू जुन बाहिरबाट आएछ र मेरो बडीमा आउँदाखेरि मेरो बडीले त्यसलाई रिकग्नाइज गर्यो र त्यसको अगेन्स्टमा के प्रड्युस गर्छ त? एन्टिबडी प्रड्युस गर्छ। के प्रड्युस गर्छ? एन्टिबडी। भनेपछि यो जुन प्रोटिन सब्सटान्स छ जुन एक्सटर्नल सोर्सबाट आएको हो, त्यसलाई हामी के भन्छौँ त? एन्टिजेन भन्छौँ। के भन्छौँ? एन्टिजेन। अब यो एन्टिजेनको मिनिङ के हुन्छ भने एन्टिबडी जेनेरेसन गर्ने, एन्टिबडीलाई एन्टिबडी जेनेरेट गर्ने सब्सटान्स। भनेपछि जहिले पनि एक्सटर्नल सब्सटान्सले हाम्रो बडीको एन्टिबडीलाई, बाहिरको बडीलाई त्यसको अगेन्स्टमा एउटा प्रोटिन प्रड्युस गर्दैछ, त्यसलाई एन्टिबडी भन्ने। र एन्टिबडी प्रड्युस गर्न सक्ने बाहिरी एक्सटर्नल सब्सटान्सलाई के भन्ने त? एन्टिजेन भन्ने। ओके, अब यो कुरा मैले के भनेको थिएँ भने यसरी डिफ्रेन्ट टाइप्स अफ एन्टिजेन आउँछ र त्यो एन्टिजेनलाई समात्नको लागि हाम्रो एन्टिबडीमा बाहिरको यो भेरिएबल साइट हुन्छ। यो भेरिएबल साइट के हुन्छ भने माने यो आइजिए नै छ, आइजिए नै छ भने यो आइजिए पनि धेरै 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 माने यसरी हजारौँ हजारौँ आइजिए छ र त्यो सबैको यो पार्टदेखि यो पार्टसम्म कन्सटेन्ट हुन्छ, तर अलिकति पार्ट के हुन्छ त? भेरिएबल हुन्छ। के को लागि भेरिएबल हुन्छ त? कि डिफ्रेन्ट टाइप्स अफ एन्टिजेनलाई समात्न सकौँ। यदि मैले सबलाई कन्सटेन्ट राखिसकेँ भने जहिले पनि यही टाइपको एन्टिजेन त आउँदैन। भने एउटा एन्टिबडी यस्तो भयो भने अर्को एन्टिबडी कस्तो होला त? यस्तो होला, ल यस्तो होला। अब यस्तो एन्टिबडी आउने बित्तिकै हाम्रो बडीमा यस्तो एन्टिबडीले कस्तो एन्टिजेनलाई समात्छ त? माने एउटा ब्याक्टेरिया छ जसको बडीमा यस्तो एन्टिजेन छ भने त्यसलाई समात्छ। यो एन्टिबडीले कस्तोलाई समात्छ त? एउटा ब्याक्टेरिया छ जसको बडीमा मान कस्तो एन्टिजेन छ त? कस्तो एन्टिजेन छ त? यस्तो एन्टिजेन छ भने यसलाई समात्छ। भनेपछि यो एन्टिजेन भनेको डिफ्रेन्ट सेप एन्ड साइजको स्ट्रक्चरको हुन्छ र त्यो स्ट्रक्चरलाई बाइन्ड गर्नको लागि हाम्रो एन्टिबडीमा पनि एउटा भेरिएबल साइट हुन्छ जो लाखौँ लाख प्रोड्युस हुन्छ एकचोटि इन्फेक्सन हुँदाखेरि, र त्यसमध्ये एउटा के हुन्छ त गएर त्यसलाई ट्र्याप गर्छ। किन? किनकि लकिली यस्तो टाइप अफ एन्टिबडी बनिसक्यो। यदि यस्तो टाइपको एन्टिबडी बनेन भने मेरो बडीले एन्टिबडी प्रड्युस गरिरहेको छ, गरिरहेको छ र एकचोटि न एकचोटि गएर बाइन्ड गर्छ। त जब बाइन्ड गर्यो भने जुन टाइप अफ एन्टिबडी बन्यो त्यही एन्टिबडीलाई के गर्ने त? प्रोलिफरेट गर्ने। र कुन सेलले एन्टिबडी बनाउँछ एकचोटि बोलिदेऊ त, बोल, कुन सेलले एन्टिबडी बनाउँछ? कुन डब्लुबिसीले एन्टिबडी बनाउँछ मेरो भाइ? बोल न बोल। मोहम्मद, अनुप?
सर बी सेलले।
हो, बी सेलले। ओके, बी सेलले जसले एन्टिबडी बनाउँछ हामी के भन्छौँ त? प्लाज्मा सेल भन्छौँ। भने बी सेल दुई टाइपको भइदिन्छ, एउटा मेमोरी सेल भइदिन्छ, एउटा प्लाज्मा सेल भइदिन्छ। मेमोरी सेलको के हुन्छ भने बी सेलमा रहेको त्यो हाम्रो एन्टिबडीले राखिरहेको छ, किन? फ्युचरको लागि मेमोरी दिइरहेछ है यो ब्याक्टेरियाको अगेन्स्टमा, भाइरसको अगेन्स्टमा। भने अर्को के हुन्छ त? प्लाज्मा सेल हुन्छ र त्यो प्लाज्मा सेल आफूले मल्टिप्लाई गरेर के प्रड्युस गर्छ त? एन्टिबडी प्रड्युस गर्छ। यो सबै कन्सेप्ट हामी गरिसकेका छौँ। अब आइजिए भइसकेपछि अब हामी अलिकति अरूको कुरा गरौँ। मान आइजिईको कुरा गरौँ। ल, आइजिए भनेर कहाँ थियो त? जहिले पनि बडीको सेक्रेसनमा थियो। माथिदेखि तलसम्म जे जे कुरा सेक्रेट हुन्छ सबमा के हुनुहुन्छ त? आइजिए हुन्छ। र तिमीहरूले जहिले पनि के सोध्छौ, which of the following antibody is present in breast milk, which of the following antibody is present in saliva, which of the following antibody is present in tear। भनेपछि बडीको जुन पनि सेक्रेसन भइदियो त्यसमा जहिले पनि के हुन्छ त? आइजिए नै हुन्छ। के हुन्छ? आइजिए हुन्छ। ओके, भने एकजना बच्चाले मदरबाट कुन कुन एन्टिबडी पाउँछ त? एउटा पाउँछ आइजिए, कसरी त? ब्रेस्ट मिल्कबाट। अर्को कसरी कुन पाउँछ त? आइजिजी पाउँछ, कसरी त? प्लासेन्टा क्रस गरेर। अब आइजिजीको कुरा गर्छु, अहिले आइजिईको कुरा गरौँ। भने मेरो भाइ यो आइजिईले आइजिई किन भनेको हो? किनकि यसमा जुन एन्टिबडीको हेभी चेन छ त्यो एप्सिलोन टाइपको छ, तर हामीलाई त्यहाँसम्म चाहिँदैन। हामीलाई के चाहिन्छ भने this IgE is always associated with allergy।
केसँग त? एलर्जीसँग। आइजिई जहिले पनि एलर्जीसँग हुन्छ। अब यसको मेकानिजम तिमीहरूलाई के भनेको थिएँ भने मान एउटा यो के छ त? बेसोफिल छ। यो बेसोफिलमा यो के छ त? हाम्रो न्युक्लियस छ। यो बेसोफिलको बाहिर जहिले पनि एउटा के छ त बोला? हाम्रो एन्टिबडी छ। अब यो एन्टिबडी अब स्ट्रक्चरमा यसरी बनाउँछु, किन रियालिटीमा यस्तो हुन्छ नि त। अब यो एन्टिबडी छ र यो एन्टिबडीको यहाँनिर मान यस्तो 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 स्ट्रक्चर छ। मैले यो कुन स्ट्रक्चर बनाउँदैछु त? भेरिएबल बनाउँदैछु। अब यो के थियो त? बेसोफिल थियो। अनि माथि मैले के बनाएको थिएँ त? यो एन्टिबडी बनाएको थिएँ। एउटा एलर्जेन आयो, मान यस्तो पहिला एउटा एलर्जेन आयो, तिमी बाहिर गयो, डस्ट आयो, त्यो डस्टमा जहिले पनि एउटा यस्तो एलर्जेन भयो। तर अर्को नै एउटा एलर्जेन आयो, तर त्यो एलर्जेनको माथि यस्तो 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 सेप छ। जब यस्तो सेप छ भने मेरो बडीमा त्यो एलर्जेन आउने बित्तिकै यो एन्टिबडीसँग गएर त्यो एलर्जेन बाइन्ड गरिदिन्छ नि। किन? किनकि स्ट्रक्चर त्यस्तो त्यस्तो म्याच भइदियो। र यस्तो जब यो एलर्जेन यहाँ बाइन्ड गरिसक्यो भने यो एलर्जेन बाइन्ड गर्ने बित्तिकै यो सबै एन्टिबडी एक्टिभेट हुन्छ र एक्टिभेट हुने बित्तिकै त्यो कसलाई एक्टिभेट गरिदियो त? बेसोफिललाई एक्टिभेट गरिदियो। र जब बेसोफिललाई एक्टिभेट गरिदियो भने यो बेसोफिलले तिनवटा कुरा रिलिज गर्छ। तिमीहरू सबलाई मैले लेखाइसकेको छु। के के त बोल त? हेपारिन, के त अर्को हिस्टामिन, अर्को के त सेरोटोनिन। ओके, र यो तिनटैले के गराउँछ त मेरो भाइ? एलर्जी गराउँछ। के गराउँछ त? एलर्जी। भनेपछि यो मेकानिजम बुझ्यौ, आइजीले कसरी एलर्जी गरायो त? एउटा के प्रड्युस गर्यो त? म फेरि लेखाइदिन्छु, हेपारिन, अर्को के त हिस्टामिन, अर्को के त सेरोटोनिन। के त सेरोटोनिन। भने यो तिनटै कसले प्रड्युस गर्छ त? हाम्रो बेसोफिलले प्रड्युस गर्छ। यही बेसोफिल जब टिस्युमा जान्छ हामी यसलाई के भन्छौँ त मेरो भाइ बोल त? मास्ट सेल भन्छौँ। के भन्छौँ त? Mast cell. भने अब यस्तो यस्तो कुरालाई, यो होल फिजियोलोजीलाई, होल प्याथोलोजीलाई हामी के भन्छौँ त? एलर्जी भन्छौँ। के भन्छौँ त? एलर्जी। के भन्छौँ त? Allergy. So what is allergy? हाम्रो बडीको इम्युन रेस्पोन्स हो। के हो त? इम्युन रेस्पोन्स हो। रेस्पोन्स टु मेरो भाइ के त? एलर्जेन। एलर्जेन भनेको what is allergen? It is the substance, allergen is the substance that cause allergy, that cause allergy. भने एकजना मान्छे हात धुँदै त्यो साबुनले एकछिनपछि के गर्छ भने यहाँ चारैतिर चारैतिर रातो रातो भइसक्यो अनि पुरै हात रातो भयो अनि पुरै पोलिरहेछ। भनेको के भयो त? एलर्जी भयो। भने त्यो साबुनमा कुनै एउटा सब्सटान्स होला जुन त्यो हाम्रो हातमा रहेको मास्ट सेललाई एक्टिभेट गरे होला र त्यसले के के प्रोड्युस गरे होला त? हेपारिन, हिस्टामिन र सेरोटोनिन। भने यो ओभरअल प्रोसेसलाई हामी के भन्छौँ त? एलर्जी भन्छौँ। भने यो एलर्जी हुने बित्तिकै तिमीले त्यो मान्छेलाई के दिन्छौ त? ला दाइ तपाईँलाई एलर्जी भयो, डक्टरकोमा जानुहोस् अथवा एउटा पसलेमा गएर तिमी औषधि मान्छौ, त्यो औषधिलाई हिस्टामिन दिन्छ। के दिन्छ त? सेट्रिजिन दिन्छ। त्यो सेट्रिजिन मेरो भाइ यो हिस्टामिनको के हो त? कम्पिटेटिभ इन्हिबिटर हो। भने जुन सब्सटान्स जुन ठाउँमा गएर हिस्टामिन बाइन्ड गर्छ त्यही ठाउँमा गएर सेट्रिजिन पनि बाइन्ड गर्छ। र तिमीहरूलाई मैले कम्पिटेटिभ इन्हिबिटर पठाएको थिएँ भने जब मैले सेट्रिजिनको नम्बर बढाइसकेँ भने हिस्टामिन गएर त्यसमा बाइन्ड गर्न सक्दैन र एलर्जी गराउन सक्दैन। याद आयो? बुझ्यो मेरो मोहम्मद? बुझ्यो कि बुझेन मेरो भाइ?
बुझ्यो सर।
बुझ्यौ नि? भने यो कन्सेप्ट मैले कहाँ पढाएको छु त? इन्जाइम्समा पढाएको छु, इन्जाइम्स इन्हिबिटरमा पढाएको छु र त्यतिखेर लेखाएको थिएन, म अहिले लेखाइदिउँ या छोडिदिन्छु। सेट्रिजिन हाम्रो के हो त? हिस्टामिनसँग कम्पिटेटिभ इन्हिबिटरको काम गर्छ। ओके, भने कम्पिटेटिभली बाइन्ड गर्नको, दुवैजना बाइन्ड गर्नको लागि एकअर्कासँग कम्पिटिसन गर्छन् र हाम्रो एलर्जीको मात्रा घटाउँछ। तिमीहरूलाई एक बोल त मेरो भाइ के?
आइजीले अस्थमाको कसरी गराउँछ इन्फेक्सन?
हो, भेरी गुड, म त्यही भन्न खोज्दै थिएँ। अब एलर्जीकै कुरा गरौँ भने हेर मेरो भाइ, जस्तो यो एकजनाको नाक हो, नाकबाट मैले के बनाएँ त? ट्रेकिया बनाएँ, ट्रेकियाभन्दा तल के गयो त? ब्रोङ्कस गयो है। अब म ह्युमन सिस्टमतिर अलिकति गइरहेको छु भने तिमीहरूले ह्युमन सिस्टमतिर पढाइदिनु केही छैन। भने यो मान्छे यसरी बसिरहेछ। अब यो मान्छेलाई कुनै पनि कारणले एक्जसन भयो, जस्तो कि एक्जसन भयो भने यसरी घुमिरहेको थियो, घुमिरहेको थियो, घुम्दा घुम्दै के भयो त? यसको मुख पनि, यसको मुखबाट सानो सानो पोलेन ग्रेन्सहरू आइदियो। के आयो त? Pollen grains. अब यो पोलेन ग्रेन आउने बित्तिकै के भयो त? यसको बडीमा नि यो जहिले पनि के छ भन्दाखेरि यता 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 मास्ट सेल हुन्छ म्युकसमा। अनि म्युकस भनेको यो जहिले पनि हाम्रो म्युकस भन्दैछु नि, त्यसको लेयरहरूमा के हुन्छ त? सब स्कुलर के भन्छ एकैछिन, इपिडर्मल लेयर्सहरूमा है, र त्यो इपिडर्मलको पछाडिको लेयरहरूमा के प्रेजेन्ट हुन्छ त? हाम्रो मास्ट सेल प्रेजेन्ट हुन्छ। ओके, अब मास्ट सेल प्रेजेन्ट भयो भने सुरुमा पोलेन ग्रेन आउँदाखेरि यो पोलेन ग्रेनले त्यसको एउटा एलर्जी गर्ने, यो सबस्टान्स यसरी गर्ने एक्टिभेट गरिदियो मास्ट सेलले।
र एक्टिभेट गर्ने बित्तिकै हाम्रो यो बडीमा त्यो सब्सटान्समा, त्यो ट्रेकियामा यस्तो मास्ट सेलको नम्बर पनि इन्क्रिज भइदियो। ओके, मास्ट सेलको नम्बर इन्क्रिज भइदियो। किन इन्क्रिज भयो त? किनकि उसलाई लागेको कि बाहिरको सब्सटान्स आउँदैछ, मलाई प्रोटेक्ट गर्नु छ। जब इन्क्रिज भइसक्यो भने नेक्स्ट टाइम फेरि यो पोलेन ग्रेन आयो 1-2 महिनापछि। जब 1-2 महिनापछि आयो भने फेरि पहिला त एकजनासँग मात्र बाइन्ड गरेको थियो, तर अहिले त यहाँ हजारौँ हजारवटा मास्ट सेल छ। जब हजारौँ हजार मास्ट सेल छ भने हरेक पोलेन ग्रेनसँग बाइन्ड गर्छ। हरेक पोलेन ग्रेनसँग बाइन्ड गर्दाखेरि के के प्रोड्युस गर्दै त? हेपारिन, हिस्टामिन र सेरोटोनिन। भने यो सबजना जब प्रोड्युस गर्यो भने के गर्छ भने यहाँनिर एलर्जी गराइदिन्छ। एलर्जी गराउने बित्तिकै नि यो जति पनि ट्र्याकिया छ, यो ट्र्याकियाले धेरै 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 म्युकसहरू सेक्रेट गर्न थाल्यो। जब धेरै म्युकस सेक्रेट गर्न थाल्यो भने पहिला हावा मजाले जान्थ्यो, तर अब हावा मजाले जान्छ त? जाँदैन। किन जाँदैन? किनकि त्यहाँनिर धेरै सेक्रेसन भयो। सेक्रेसन भएर यो जाम भइदिन्छ अनि मान्छेलाई गाह्रो हुन्छ सास फेर्नु। भनेपछि आस्थमा भनेको पनि के हो त? एलर्जी नै हो। के हो त? एलर्जी नै हो। आस्थमा के हो त?
सर, एउटा सेक्रेसन हुन्छ, एउटा सुक्खा हुन्छ नि त।
एलर्जी हुन्छ। के हुन्छ? एकचोटि म आउँदैछु। आस्थमा भनेको के हो त? एलर्जी हो। ओके, र यो आस्थमाले गर्दाखेरि एलर्जी भयो। एलर्जीले गर्दाखेरि के भयो त? दुईवटा कुरा हुन्छ। एउटा कुरा के भयो त? सेक्रेसन इन्क्रिज भयो। के भयो त? सेक्रेसन इन्क्रिज भयो। अर्को कुरा के हुन्छ भने यसले तिम्रो कन्स्ट्रिक्सन पनि गराउँछ। के गराउँछ त? ब्रोन्को कन्स्ट्रिक्सन। ब्रोन्को कन्स्ट्रिक्सन पनि गराउँछ। भनेको के हो भने पाइप यस्तो पहिला ठुलो थियो, तर जब यसमा एलर्जी हुने भयो भने यो पाइप पनि के हुनु भयो त? सानो भयो। भने दुईवटा कुरा भयो, एउटा त यसमा अलिकति सेक्रेसन पनि बढ्यो, अर्को के भयो त? कन्स्ट्रिक्ट पनि भयो। यो कन्स्ट्रिक्टले गर्दाखेरि पनि सास फेर्न गाह्रो, जति हाम्रो बडीको डिमान्ड छ त्यतिको हावा पुग्न सकिरहेको छैन। अर्को त्यसमा सेक्रेसन पनि भयो, सेक्रेसन हुँदाखेरि पनि त्यहाँ सास पुग्न सकेन। बुझ्यो? भने हामी के दिन्छौँ त? ब्रोन्को डाइलेटर दिन्छौँ। ब्रोन्को डाइलेटरले के गर्छ भने यसले डाइलेट गरिदिन्छ। डाइलेट गर्ने बित्तिकै हावाहरू जान्छ। जस्तो तिमीहरू पफ लिन्छौ होला नि, कसैलाई एलर्जी छ भने त्यो पफमा के हुन्छ त? बोल त, बोला के हुन्छ?
ब्रोन्कोडाइलेटर हुन्छ।
ब्रोन्कोडाइलेटर हुन्छ। किन ब्रोन्कोडाइलेटर हुन्छ? किनकि त्यो ब्रोन्कोडाइलेटरले त्यसलाई ठुलो गरिदियो, ठुलो गर्ने बित्तिकै हावाहरू। ओके, सालब्युटामोल भन्छौ तिमीहरूले, सालब्युटामोल है, टर्ब्युटालिन। तर अहिले हामीले त्यहाँ नाम चाहिँ चाहिँदैन, सालब्युटामोल बिटा अगोनिस्ट हो। अब त्यो यसरी पहिला काम हुन्छ, बुझ्यौ? भने यसमा पनि यदि मैले एकजना मान्छेको यहाँनिर स्क्र्याप गरेँ म्युकस र म्युकस हेरेँ भने दुईवटा कुरा हुन्छ। एउटा के हुन्छ त मेरो भाइ? मास्ट सेलको नम्बर बढ्या हुन्छ। अर्को कुन सेलको नम्बर बढ्या हुन्छ त बोल त? युसिनोफिलको। याद छ मैले भनेको थिएँ? Very good. Eosinophil and mast cell both are involve in के त? एलर्जी। त्यही तरिकाले मेरो भाइ बुझ्यो, यो एलर्जीको कुरा पनि पठाइदियो। यो पनि एउटा टपिक छ तिमीहरूलाई। एलर्जी गराउने सब्सटान्सले के भन्छौँ त? एलर्जन भन्छौँ। एलर्जीमा जहिले पनि के इन्भल्भ हुन्छ त बोल त? एउटा मास्ट सेल भयो, अर्को बेसोफिल भयो, अर्को के त? आइजिई भयो, र अरू पनि सोध्यो भने डब्लुबिसी सोध्यो भने युसिनोफिल पनि हुन्छ। तर मेन कसलाई टिक लाउने त? जहिले पनि हामी बेसोफिललाई लाउने, मास्ट सेललाई टिक लाउने। Okay, done.
Yes sir, sir, एउटा कति भयो कि ब्रोन्काइ अस्थमाले अलवेज म्युकस सेक्रेसन नगरेर ड्राई कफिङ गर्छ नि त भाइ।
ड्राई कफ भनेको त्यही अब मेरो धेरै सेक्रेसन भन्दाखेरि कफ त कफ नै हो। जब धेरै मात्रामा कफ प्रड्युस भयो भने स्पुटममा धेरै कफ हुन्छ, त्यसलाई हामी के भन्छौँ? वेट कफ भन, अलि ड्राई कफ भन, यदि कम प्रड्युस भइरहेछ भने। जस्तो मेरो भाइ यदि कसैले टिबी नै भयो भने धेरै कफ प्रड्युस हुन्छ, आस्थमा भयो भने कम कफ प्रड्युस भयो। भनेपछि यदि गाढा कफ प्रड्युस भइरहेछ र जहिले पनि साइड साइडमा हार्म गइरहेछ भने त्यसले ड्राई कफ भनौँ। भने त्यस्तो ड्राई र कफ नभन, धेरै र थोरै भन, यसमा थोरै कफ प्रड्युस भयो। मेन यसको मेकानिजम के त? ब्रोन्को कन्स्ट्रिक्सन गराइदिन्छ। ब्रोन्को कन्स्ट्रिक्सन गराउने बित्तिकै सास लिन गाह्रो भयो, बुझ्यो? भने हामी यो रिभर्सिबल चेन्ज हो। अर्को कुरा के हो भन्दाखेरि यस्तो चेन्ज भयो भने हामी डाइलेट गर्न सक्छौँ। तर मेरो भाइ तिमीले भन्न खोजेको कन्सेप्ट के हो त? सिओपिडीको कन्सेप्ट भन्न खोज्दैछौ, जसमा पर्मानेन्टली डाइलेट हुन्छ। पर्मानेन्टली डाइलेट भएर त्यसमा के हुन्छ त? धेरै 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 सेक्रेसन हुन्छ र त्यो बाहिर निस्किन्छ, बुझ्यो? जस्तो निमोनिया भयो, त्यस्तोमा के हुन्छ त? जस्तो के भयो, भाइरल इन्फेक्सनहरू भयो, त्यसमा धेरै कफ प्रड्युस हुन्छ। ओके, यसमा कम कफ प्रड्युस हुन्छ, त्यो भन्न खोज्दैछु तिमी। तर okay, I'm teaching you to become a doctor, I'm not teaching a doctor. के बुझिरहेछौ?
अलिअलि जाने सजिलो हो।
ठिक छ। भने यता आऊ, म के भन्दैछु भने लिसन टु मी now. अब आइजिई भइसकेपछि अब हामी दुइटाको कुरा गरौँ, आइजिएमको कुरा गर्छौँ र आइजिईको कुरा गर्छौँ, सँगै कुरा गर्छौँ। हेर, जस्तो आइजिएमको कुरा गर्दाखेरि म के भन्छु भने this always give the primary or first to produce during, okay, against antigen.
एन्टिजेन। ओके, ल मेरो भाइ, म के भन्न खोज्दैछु भन्ने कुरा सुन, जस्तो अलिकति राम्ररी सुन। म यो डायग्राम फेरि बनाएँ। माने यो मेरो के छ त? बी सेल छ। के छ? बी सेल छ। यो बी सेलको माथि हामी सबलाई थाहा छ कि एउटा एन्टिबडी हुन्छ। यो एन्टिबडी जहिले पनि के हुन्छ त? आइजिएम हुन्छ एन्ड आइजिडी हुन्छ, आइजिडी पनि हुन्छ, दुईवटा हुन्छ। अब मैले के भने भने कुनै पनि त कारणले एउटा एन्टिजेन आयो, त्यो एन्टिजेन आउने बित्तिकै सबभन्दा पहिला कोसँग बाइन्ड गर्यो त? हाम्रो बी सेलसँग बाइन्ड गर्यो। बी सेलसँग बाइन्ड गर्दाखेरि यो बी सेल आफूले धेरै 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 प्रोलिफरेट गर्यो र हरेक प्रोलिफरेट गरेर हरेक बी सेलमा के छ त? आइजिएम छ। के छ त? आइजिएम छ। अब यसरी प्रड्युस गर्दाखेरि यो रिसेप्टरको काम कसले गर्छ त? आइजिएमले गर्छ। भने कहिले पनि फर्स्टमा कुनै इन्फेक्सन भइदियो, पहिला इन्फेक्सन भयो भने सबभन्दा पहिला प्रड्युस हुने एन्टिबडी कुन हुन्छ त? हाम्रो आइजिएम हुन्छ। के हुन्छ त? आइजिएम हुन्छ। तर यो आइजिएम भन्ने कुरा धेरै हाम्रो सस्टेन लाइफ हुँदैन, सर्ट ड्युरेसनको लागि मात्र हुन्छ, सर्ट ड्युरेसनको लागि मात्र हुन्छ। र यो सर्ट ड्युरेसनको लागि भइसकेपछि यसले मेमोरी दिन्छ त? मेमोरी दिँदैन। मेमोरी दियो त? मेमोरी दिँदैन। अब यसको मिनिङ के भयो त? हेर, फर्स्टमा यसरी आइजिएम आयो, आइजिएम यसरी प्रड्युस भएर धेरै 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 प्लाज्मा सेलहरू प्रड्युस गर्यो। तर आफ्टर अ पोइन्ट के हुन्छ भने यो आइजिएम हराउँछ र आइजिएमलाई कसले रिप्लेस गर्छ त? आइजिजीले रिप्लेस गर्छ। कसले रिप्लेस गर्छ त? आइजिजीले। भन्दाखेरि यो आइजिजीको कुरा गर्दाखेरि म के भन्न सक्छु त? This one is produced secondary to IgM। भन्दाखेरि यो कतिखेर प्रड्युस हुन्छ त? क्रोनिक इन्फेक्सनको बेला। कतिखेर त? क्रोनिक इन्फेक्सनको बेला अथवा के को बेला त बोला त? सेकेन्डरी इन्फेक्सनको बेला, सेकेन्डरी इन्फेक्सनको बेला। अर्को कुरा के छ भने आइजिजीको बारेमा it gives long term energy, it gives long term immunity, long term immunity दिन्छ। के दिन्छ त? लङ टर्म इम्युनिटी दियो। अब यो कन्सेप्ट हामी बुझौँ पहिला। ओके, अर्को पनि यहाँ लेखाउँछु, लेखाइसकेपछि बल्ल तिमीहरूलाई के एउटा पहिला एक्सप्लेन गर्छु। It the only antibody that can cross placenta, प्लासेन्टालाई cross गर्ने यो मात्र एउटा एन्टिबडी हो। अब तिमीहरूलाई यो लेखाइसकेपछि म सबको इक्जाम्पल एक्सप्लेन गर्छु, सबै बनाएर राम्ररी, don't worry. मान यो एउटा टाइम हो मेरो भाइ, यो टाइम हो। सबभन्दा पहिला कुनै एउटा भाइरस आइदियो मेरो बडीमा। भाइरस आउने बित्तिकै मेरो बडीले के प्रड्युस गरिदियो त? प्राइमरी इन्फेक्सन भयो। इन्फेक्सन हुने बित्तिकै सबभन्दा पहिला एन्टिबडी प्रड्युस गर्यो। त्यो एन्टिबडी जहिले पनि के हुन्छ त? तिमीले भन्छौ त यो आइजिएम हुन्छ। को हुन्छ त? आइजिएम हुन्छ। भनेपछि एउटा ब्याक्टेरिया आएको थियो अथवा भाइरस आएको थियो, भाइरसको अगेन्स्टमा मेरो बडीले एन्टिबडी प्रड्युस गर्यो, त्यो एन्टिबडी को हुन्छ त? आइजिएम हुन्छ। तर मेरो भाइ यो आइजिएम एउटा लेभलसम्म पिकमा पुग्छ अलिकति चाँडै, र पिकमा पुगिसकेपछि म्याक्सिमम लेभलपछि यो घट्छ र घटेर के हराउँछ, घटेर हरायो। जब घटेर हरायो भने मेरो बडीले यसले लङ टर्म इम्युनिटी दिन सक्छ त? सक्दैन। तर मलाई लङ टर्म इम्युनिटी चाहियो, मलाई लङ टर्म इम्युनिटी चाहियो। जब लङ टर्म इम्युनिटी चाहियो भने यो जब हराइसक्छ भने बिस्तारै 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 यसलाई कसले रिप्लेस गर्छ त? हाम्रो आइजिजीले गर्छ। कसले गर्छ त? आइजिजीले गर्छ। र यो आइजिजी यसरी लाइफ लङ सस्टेन गर्छ। के गर्छ त? लाइफ लङ सस्टेन गर्छ। अब यसको इम्पोर्टेन्ट के हुन्छ भने यो कन्सेप्टको इम्पोर्टेन्ट के छ? दुईवटा कुरा। सबभन्दा पहिला कुरा के इम्पोर्टेन्ट छ भने मेरो भाइ हेर, जस्तो एकजना मान्छेले तिमीले भ्याक्सिन दियौ, भ्याक्सिन दिँदाखेरि सबभन्दा पहिला को डेभलप भयो त? आइजिएम भयो। किन? किनकि भ्याक्सिनमा तिमीले एन्टिजेन दिँदैछौ र आइजिएम डेभलप हुने बित्तिकै के भयो त? आफ्टर अ पोइन्ट यो आइजिएम त हराउँछ। आफ्टर अ पोइन्ट के भयो त? हाम्रो भ्याक्सिनको अफेक्ट हराउँछ। जब हराउन लाग्यो भने तिमीले फेरि के दिन्छौ त? अर्को भ्याक्सिन दिन्छौ। यसमा के दियौ त? भ्याक्सिन दियौ र फेरि के दियौ त? एउटा अर्को नै भ्याक्सिन दियौ। जब अर्को टाइम भ्याक्सिन दियो भने यसपालि आइजिएम प्रड्युस नभएर को प्रड्युस भइदिन्छ त? आइजिजी प्रड्युस हुन्छ। र जब आइजिजी प्रड्युस भयो भने यो आइजिजीको लेभल इन्क्रिज भएर आइजिजीको लेभल इन्क्रिज हुँदाखेरि अब यसले कति टाइमसम्म इनर्जी दिन्छ त? लाइफ लङ इनर्जी दिन्छ। बुझ्यो मेरो भाइ म के भन्न खोज्दैछु? मोहम्मद बोल त एकचोटि।
बुझ्यो सर।
कन्सेप्ट क्लियर भयो म के भन्न खोज्दैछु?
यस।
ओके, जब यति भइसकेपछि अब तिमीलाई क्वेसन छ मेरो, यदि तिमी मदर भइदिया भए तिमी आफ्नो चाइल्डलाई इम्युनिटी दिन सक्छौ, तिमी आफ्नो चाइल्डलाई इम्युनिटी दिन सक्छौ भने कुन इम्युनिटी दिने? सर्ट टर्म इम्युनिटी दिने कि लङ टर्म इम्युनिटी दिने?
Short term.
Short term immunity दिने होइन। तिमी सकेसम्म के ट्राई गर्छौ भने, तिमी के ट्राई गर्छौ भने मेरो छोरा बाहिर जाँदैछ, मेरो फिटस अब यहाँ मेरो पेटबाट निस्केर बाहिर जाँदैछ भने ऊ जति सक्दो लामो समयसम्म इम्युनिटी पाए त्यति राम्रो नि मलाई त, होइन?
Long term.
सर्ट टर्मको लागि मान 10 दिनको लागि दियो भने 11 दिन त मर्न सक्छ नि त त्यो एन्टिजेन आयो भने।
Yes, sir.
मेरो बडीले के चाहन्छ भने, मदरको बडीले के चाहन्छ भने उसलाई लङ टर्म लामो समयसम्म इम्युनिटी दिनु। जब लामो समयसम्म इम्युनिटी दिनु छ भने म यदि प्लासेन्टा क्रस गर्नु छ भने कसलाई क्रस गर्ने? आइजिएमलाई क्रस गर्ने कि आइजिजीलाई क्रस गर्ने बोल?
IgG.
Very good. भनेपछि को क्रस गर्छ त प्लासेन्टामा? आइजिजी क्रस गर्छ। किन आइजिजी क्रस गर्छ? किनकि it gives long term immunity. कति दिन्छ त मेरो भाइ लेखेको छु, लङ टर्म इम्युनिटी दिन्छ। यसले के दियो त? मेमोरी दियो। के दियो त? मेमोरी दियो। किन मेमोरी दियो त? आफै एक क्षणमा मर्छ भने यसले के मेमोरी दिन्छ? आइजिजीले त लङ टर्म मेमोरी दिन्छ। ओके मेरो भाइ, बुझ्यो म के भन्न खोज्दैछु? र बोल न,
Sir, लङ टाइम इम्युनिटी दिनु भनेको प्यासिभ इम्युनिटी दिनु हो किन त?
कसरी प्यासिभ दिनु हो मेरो भाइ? मैले तिमीलाई प्यासिभ र एक्टिभ पठाइसकेको छु होइन?
थाहा भएन तर मलाई अलिअलि आइडिया छ त्यो भनेको।
हो मेरो भाइ, प्यासिभ इम्युनिटी दियो, तर कसरी दियो त? हेर मेरो भाइ, अलिकति आइडिया, पहिलाको क्लास, योभन्दा पहिलाको क्लास एटेन्ड गरेको थियौ तिमीले?
अँ, गरेको थिएँ।
अनि मैले एक्टिभ र प्यासिभ सिकाएको थिएँ कि थिएन?
मैले सायद थाहा पाएँ नि त।
हेर मेरो भाइ, मेरो बडी हो है, यो मेरो बडी हो। मेरो बडीमा यदि एन्टिजेन आयो, एन्टिजेन आउँदाखेरि मेरो बडीले सबभन्दा पहिला आइजिएम प्रड्युस गर्यो र त्यसपछि आइजिजी प्रड्युस गर्यो भने यो मेरो बडीले प्रड्युस गर्दैछ यो कुरा। If my own body is producing antibody भने यसलाई के भयो त?
Active भयो।
यो एक्टिभ एन्टिबडी भयो। के भयो त? एक्टिभ इम्युनिटी भयो। एट the same time मैले फेरि अर्को कुरा गरेँ, यो फिटस हो। यो फिटसमा मैले डाइरेक्टली के पठाउँदैछु त? आइजिजी पठाउँदैछु। कहाँबाट पठाउँदैछु त?
Yes, mother.
मदरबाट। भने के यसले आफै प्रड्युस गरे हो त? यो फिटसले यो आइजिजी गरेको छैन भने यस्तो इम्युनिटीलाई हामी के भन्छौँ त? प्यासिभ इम्युनिटी भन्छौँ। के भन्छौँ त? Passive immunity. तर यो प्यासिभ इम्युनिटीमा पनि यो त मदरले फिटसलाई एन्टिबडी पठाउनु यो त नेचुरल प्रोसेस हो, हो कि होइन? भने यस्तो इम्युनिटीलाई हामी के भन्छौँ त बोल त? Natural passive immunity. मैले यो अस्ति नै सिकाएको थिएँ, बुझ्यो मेरो भाइ? फेरि Okay, म तिमीहरूलाई एउटा अरू कुरा सिकाउन खोजिरहेको थिएँ।
Yes.
तिमीहरूलाई जब सरले पठाइराख्नु भएको थियो इराथ्रोब्लास्टोमा फिटालिस पठाउनु भयो? पठाउनु भयो?
फर्स्ट चाइल्ड बच्छ अनि सेकेन्ड चाइल्डदेखि त्यसपछि मर्न थाल्छ।
Very good. भने म अलिकति कन्सेप्ट दिन खोज्दैछु मेरो भाइ, यो प्लिज कुरा सुन। आजको लेक्चरको सबसे इम्पोर्टेन्ट पार्ट यही हुन्छ। यो मेरो पोर्सन छैन, तर जब आइजिजी आइजिएम पढाउँछु भने मलाई यो पढाउने मलाई लाग्छ मेरो रेस्पोन्सिबिलिटी हो, त्यही भएर पठाइदिँदैछु। अर्को यहाँबाट जहिले पनि क्वेसन सोध्छ भने आजबाट तिमीलाई एउटा कन्सेप्ट दिन खोज्दैछु, यो कन्सेप्ट प्लिज सुन। ओके ओके, बुझ्छौ? हुन्छ?
बुझिन्छ, बुझिन्छ।
ल, भने म तिमीलाई धेरै डिटेलमा पढाइन, मात्र के पढाउँदैछु भने यदि मेरो बडी छ मेरो भाइ, मेरो बडीमा है, मेरो बडीमा मेरो ब्लड ग्रुप के छ भन्दाखेरि ओ पोजिटिभ छ। के छ त? O positive. यो ओ पोजिटिभ भनेको मेरो बडीमा के छ भन्दाखेरि यदि मेरो आरबिसीलाई तिमीले निकाल्यौ, त्यो आरबिसीमा मैले के हेऱ्यो भने एन्टिजेन ए छैन। जब ए छैन त्यही भएर मेरो बडीलाई ए पोजिटिभ भने होइन। तिमीले हेर्छौ भने मेरो बडीमा एन्टिजेन बी पनि छैन। जब एन्टिजेन बी छैन त्यही भएर मैले बी पोजिटिभ भनेनौ। भने तिमीले के हेर्छौ भने मेरो बडीमा एउटा मात्र एन्टिजेन छ, त्यो कुन एन्टिजेन छ त? एन्टिजेन बोल डी। भने if I have antigen D then मेरो बडीलाई के भन्छ त? डी भनेको ओ पोजिटिभ भन्छौ। यदि मेरो बडीमा यो डी एन्टिजेन पनि हुँदैन थियो भने तिमीले के भन्थ्यौ त? ओ नेगेटिभ भन्थ्यौ। अर्को कुरा के छ भन्दाखेरि यदि यो एन्टिजेन ए हुन्थ्यो भने मलाई के भन्थ्यो त? ए भन्थ्यो। यदि बी हुन्थ्यो भने बी भन्थ्यो। यदि डी पनि हुन्थ्यो भने एबी अनि पोजिटिभ भन्थ्यो भने एबी पोजिटिभ। भनाइको अर्थ एकजना मान्छे छ जसलाई एबी पोजिटिभ भन्यो भने त्यसमा कुन कुन एन्टिजेन छ त? एन्टिजेन ए पनि छ, एन्टिजेन बी पनि छ र एन्टिजेन डी पनि छ। यदि तिमीले ए पोजिटिभ मात्र भन्यो भने उसकोमा कुन कुन एन्टिजेन छ त बोल त? ए एन्टिजेन छ र D antigen छ।
Antigen A and antigen B.
बुझेको बुझेनौ? ओके, जब यति कन्सेप्ट बुझिसक्यो भने अर्को म कुरा भन्छु। जब मेरो बडीमा यदि यो डी मात्र एन्टिजेन छ भने मेरो बडीले एन्टिबडी बनाउँदाखेरि तिमी आफै भन यो डी को अगेन्स्टमा एन्टिजेन बनाउँछ त? बोल, डी को अगेन्स्टमा यदि एन्टिजेन बनाइदियो भने त्यो डी गएर त यसलाई बाइन्ड गर्छ, बाइन्ड गर्ने बित्तिकै आरबिसीले मार्न सक्छ। भने यदि मेरो बडीमा डी एन्टिजेन छ भने मेरो बडीले कहिले पनि एन्टिबडी अगेन्स्ट अगेन्स्ट डी बनाउँदैन। बनाउँछ त बनाउँदैन। किन बनाउँदैन? किनकि यदि डीकै अगेन्स्टमा एन्टिबडी बनाइदियो भने आफ्नै आरबिसीलाई गएर मार्न सक्छ। भने जसकोमा जुन एन्टिजेन हुन्छ नि मेरो भाइ, त्यसको अगेन्स्टमा एन्टिबडी बनाउँदैन। भने मेरो बडीले कसको अगेन्स्टमा एन्टिबडी बनाउँछ बोल त? तिमीलाई भन्छु दाइ तपाईँको बडीले एन्टी ए को बनाउँछ र के बनाउँछ त?
ए
एन्टी बी बनाउँछ। किन? किनकि मेरो बडीमा त ए एन्टिजेन त छैन नि। जब ए एन्टिजेन छैन, कसैको ब्लड लियो भने मेरो बडीको लागि त्यो त बाहिरको सब्सटान्स भयो भने त्यो बाहिरको सब्सटान्सको अगेन्स्टमा मेरो बडीले एन्टिबडी बनाउन खोज्छ। तर मेरो भित्रकै सेलमा यदि त्यो एन्टिजेन छ भने, त्यो सब्सटान्स छ भने त्यसको अगेन्स्टमा त्यो एन्टिबडी बनाउँदैन। किन? किनकि मेरो इम्युनिटीले आफैले हार्म गर्न त खोज्दैन। भने मेरो भाइ जसको बडीमा जुन एन्टिजेन छ त्यसको अगेन्स्टमा त्यसले एन्टिबडी बनाउँदैन। यो कसरी बनाउन खोज्दैछु भने मेरो भाइ सुन, जस्तो एकजना मान्छे छ, उसलाई एबी पोजिटिभ छ उसको ब्लड ग्रुप, भने उसकोमा कुन कुन एन्टिजेन छ त्यो पहिला कुरा गरौँ। एन्टिजेन ए छ, be र डी छ।
Antigen A, B and D.
Very good. भने उसको बडीमा कुन कुन एन्टिबडी बन्छ त बोल त? बन्छ त? भने उसको बडीमा ए को अगेन्स्टमा एन्टिबडी बनाउने त नबनाउने, बनाउने बित्तिकै उसले त यसलाई मारिदिन्थ्यो।
No.
एन्टिबडी बी को अगेन्स्टमा एन्टिबडी बनाउने त नबनाउने, किन? बनाउने बित्तिकै यसलाई मारिदिन्थ्यो। डी को अगेन्स्टमा एन्टिबडी बनाउने त नबनाउने, किन? उसले पनि उसलाई मारिदिन्थ्यो। भने यस्तो एबी पोजिटिभमा सबै एन्टिजेन छ भने उसको बडीमा कुनै पनि एन्टिबडी छ त? छैन। अब त्यस्तो हुँदाखेरि एकजना मान्छे छ, म्यान छ, उसको ब्लड ग्रुप के छ त? एबी पोजिटिभ छ र ऊ एक्सिडेन्टमा गयो। जब एक्सिडेन्टमा गयो भने उसको सिभियर ब्लड लस भयो। ब्लड लस हुँदाखेरि तिमी अब डक्टर छौ र तिमीले उसलाई ब्लड चढाउनु पर्ने। भने मेरो भाइ तिमीले कुनै पनि ब्लड चढाऊ, मान ए पोजिटिभ चढाइदियो उसलाई। ए पोजिटिभ चढाउने बित्तिकै यसमा कुन एन्टिजेन छ त बोल त? तिमीले के भन्छौ त? एन्टिजेन ए र एन्टिजेन के छ त बोल त?
A र D.
Antigen D.
D.
भने एन्टिजेन ए को अगेन्स्टमा यो मान्छेले एन्टिबडी डेभलप गर्छ त? गर्दैन। किन डेभलप गर्दैन?
गर्दैन।
किनकि उसको बडीमा पनि एन्टिजेन ए छ कि छैन? छ। डी को अगेन्स्टमा एन्टिबडी डेभलप गर्छ त? गर्दैन। किन? उसको बडीमा पनि डी एन्टिजेन छ कि छैन? छ। भने त्यस्तो हुँदाखेरि यसले बोल त कुनै पनि एन्टिबडी प्रड्युस गर्छ? गर्दैन, प्रड्युस गर्दैन। र जब प्रड्युस गर्दैन भने यो ब्लड दिँदाखेरि उसलाई कुनै अप्ठ्यारो हुन्छ त? हुँदैन। त्यही भएर यसलाई तिमी जुन पनि ब्लड देऊ यो जहिले पनि रिसिभ गर्न सक्छ। त्यही भएर यसलाई के भन्छौँ त हामी? युनिभर्सल बोल त एक्सेप्टर।
एक्सेप्ट।
बुझ्यो? अरूजना पनि बोल, किन म फास्ट यस कारण पढाउँदैछु किनकि अरू सरले यो सब कन्सेप्ट दिइसक्नुभयो होला, हो कि होइन बोल?
हो सर।
ओके। भने अर्को मेरो भाइ सुन, मान एकजना ओ नेगेटिभ छ, ओ नेगेटिभ छ भने यसको बडीमा कुन एन्टिजेन छ त बोल त? एन्टिजेन ए छ? छैन। एन्टिजेन बी छ?
छैन।
छैन। डी एन्टिजेन छ? छैन।
छैन।
भने कुनै पनि एन्टिजेन छैन भने जोसुकै मान्छे नै होस्, किन बी पोजिटिभ नै एकजना मान्छे हो, उसको बडीमा यो ब्लड दियो भने उसको बडीमा कुनै एन्टिजेन नै छैन। जब एन्टिजेन छैन भने यसलाई कुनै एक्टिभेट गर्छ त बोल त? यसको कुनै पनि एन्टिबडी गर्दैन।
गर्दैन।
बुझेको बुझेनौ? त्यही भएर this is known as के त बाबु बोल त? Universal Donor.
donor.
किन? किनकि यसमा त कुनै पनि एन्टिजेनै छैन, कुनै पनि एन्टिजेन नै छैन। अर्को मेरो भाइ यति कन्सेप्ट जब बुझाइसक्यो भने अर्को कुरा सुन, यो मान्छेले एउटा एक्सिडेन्ट भयो मान, सुन, अबको एक्सिडेन्टमा गयो त ओ नेगेटिभ एक्सिडेन्टमा गयो। ओ नेगेटिभ एक्सिडेन्टमा गयो भने यसको बडीमा मेरो भाइ एन्टिजेन त कुनै पनि छैन, एन्टिजेन त छैन भने यसले कुन कुन एन्टिबडी प्रड्युस गर्छ त आफ्नो बडीमा बोल त? एन्टी ए प्रड्युस गर्छ कि गर्दैन? गर्छ। किन? किनकि आफ्नोमा त एन्टिजेन छैन।
गर्छ।
यसले एन्टिबडी बी प्रड्युस गर्छ कि गर्दैन?
बी।
गर्छ। र एन्टी डी पनि प्रड्युस गर्छ कि गर्दैन?
बी।
गर्छ।
गर्छ।
भने यसको बडीमा हरेकको अगेन्स्टमा एन्टिबडी प्रड्युस हुन सक्छ। भने यो मान्छेलाई एक्सिडेन्ट भयो र मान तिमी यसलाई ओ पोजिटिभ नै दिदियो माया गरेर, तर ओ पोजिटिभ दियो भने यसमा त डी एन्टिजेन छ कि छैन?
छ।
छ। भने डी एन्टिजेन दिने बित्तिकै यसले डी एन्टिबडी त प्रड्युस गरिदिन्छ र डी एन्टिबडी प्रड्युस गर्ने बित्तिकै त्यो एन्टिबडी एन्टिजेनसँग रिएक्ट गरेर त मारिदिन्छ। बुझ्यो कि बुझेनौ? भने यदि यसलाई ब्लड चाहियो भने यसले तिमी जहिले पनि के मात्र ब्लड दिन सक्छौ त? This can only receive बोल ओ नेगेटिभ। के त? O negative. भने मेरो बडीले मात्र त्यो ब्लड लिन सक्छ जसको एन्टिजेन र मेरो एन्टिजेन मिक्स हुन्छ, सेम हुन्छ। जस्तो मेरो ओ पोजिटिभ छ भने म के के लिन सक्छु त? ओ नेगेटिभ लिन सक्छु। किन? ओ नेगेटिभमा त कुनै एन्टिजेन नै छैन। ओ पोजिटिभ लिन सक्छु। किन? उसमा पनि डी एन्टिजेन हुन्छ, मेरो बडीमा पनि डी एन्टिजेन हुन्छ। बुझ्यो मेरो भाइ? बोल।
बुझेँ सर।
ओके।
अब त्यस्तो छ भने एउटा कुरा सुन, एकजना मदर छ मेरो भाइ, यो मदरमा ऊ मदरको ब्लड ग्रुप के छ भन्दाखेरि ए नेगेटिभ छ, ठिक छ। र उसले म्यारी गर्दै एकजना मान्छेसँग म्यारी गर्दाखेरि फादरको ब्लड के थियो भने ल बी पोजिटिभ थियो, बी पोजिटिभ भने यसरी बिहे गर्दाखेरि दुवैको एकजना बच्चा भए, बच्चामा के आइदियो त बेबी जुन छ फिटस, फिटसमा के आइदियो भने ल B positive, okay A positive आइदियो। के आयो त? ए पोजिटिभ आइदियो। जब ए पोजिटिभ आयो यसरी बी यसरी बच्चामा भनेपछि अब कुरा आयो, के कुरा आयो भने यो बेबी जब डेलिभरी हुन्छ मेरो भाइ, यो बेबीको जब डेलिभरी हुन्छ भने यो मदरको ब्लडसँग मिक्स हुन्छ, मदरको ब्लडसँग मिक्स हुन्छ, ब्लडसँग मिक्स हुन्छ। अब मदरको ब्लड हेर्छौ भने तिमीले के भन्छौ त ए नेगेटिभ छ दाइ भने, ए नेगेटिभ छ भने यसको बडीमा के के एन्टिजेन छ बोल त, मात्र बोल।
एउटा ए हुन्छ।
एन्टिजेन ए छ। र कुन कुन एन्टिबडी हुन्छ बोल त? एन्टिबडी बी र डी हुन्छ कि हुँदैन?
बी र
हुन्छ।
हुन्छ।
अनुप बोल त एकचोटि, तिमी पनि बुझिरहेछौ म के भन्न खोज्दैछु?
अँ सर, बुझिरहेको छु।
Very good. भने जब मदरको ब्लडसँग मिक्स भयो, मदरले कुन कुन एन्टिबडी प्रोड्युस गर्छ? किन? किनकि उसकोमा त ए एन्टिजेन आयो, हो कि होइन? हो। अथवा मान यो बेबी बी पोजिटिभ नै हुन्थ्यो, ल बी पोजिटिभ भयो, फादरको ब्लड ग्रुप नै आइदियो भने मदरले कुन कुन एन्टिजेन एन्टिबडी प्रोड्युस गर्छ त अब बोल त? उसँग बी एन्टिजेन छ त छैन भने मदरले एन्टी बी प्रोड्युस गर्छ कि गर्दैन?
गर्छ।
गर्छ। र एन्टी डी पनि प्रोड्युस गर्छ कि गर्दैन?
गर्छ।
गर्छ। भने जब यसरी प्रोड्युस गर्यो भने म यो कन्सेप्टबाट तिमीले मात्र एउटा कुरा सिकाउन खोज्दैछु मेरो भाइ कि जब मदरले एन्टिबडी प्रोड्युस गर्छ उसले सबैको अगेन्स्टमा एन्टिबडी प्रोड्युस गर्छ, तर यो जुन ए र बीको अगेन्स्टमा एन्टिबडी प्रोड्युस गर्छ नि त्यो आइजिएम एन्टिबडी हुन्छ र एन्टी डी जुन हुन्छ मेरो भाइ त्यो आइजिजी हुन्छ। के हुन्छ त? आइजिजी हुन्छ। बुझ्यो म के भन्न खोज्दैछु? भने एकचोटि फिटस जब डेलिभरी भयो, फिटसको ब्लड मदरको ब्लडसँग मिक्स भयो, मदरले एन्टिबडी प्रोड्युस गर्यो, के के को अगेन्स्टमा त एन्टी ए एन्टी बी पनि प्रोड्युस गरेर एन्टी डी पनि प्रोड्युस गर्यो। भने अब मदरको ब्लडमा चारैतिर एन्टी डी छ, एन्टी बी पनि छ। भने नेक्स्ट यदि बेबी आयो भने सेकेन्ड बेबी आयो, सेकेन्ड बेबीमालाई पनि मैले के भनिदिएँ भने यसको ब्लडमा पनि के छ त बी पोजिटिभ नै छ मान। ओके, जब बी पोजिटिभ छ भने यो बेबीलाई, यो बेबी कहाँ छ त? प्लासेन्टाको भित्र छ। कहाँ छ त? प्लासेन्टाको भित्र। जब प्लासेन्टाको भित्र छ भने यो बेबीलाई कुन कुन एन्टिबडीले गएर हार्म गर्न सक्छ बोल?
बीले र डी।
कसले त? यसलाई मात्र हार्म गर्न सक्छ नि। किन? किनकि only one, yes very good मेरो भाइ, भने only one antibody can cross the placenta, that is मेरो भाइ आइजिजी।
ए अँ प्लासेन्टाको।
त्यही भएर तिमीले के भन्छौ भने दाई अपोजिट भनेको ए ब्लड ग्रुपको मदरले बी पोजिटिभसँग बिहे गर्न सक्छ, बी नेगेटिभसँग बिहे गर्न सक्छ, तर पोजिटिभसँग कहिले पनि बिहे गर्न सक्दैन। किन? किनकि मात्र यो डीको जुन एन्टिबडी हुन्छ नि मेरो भाइ त्यही आइजिजी हुन्छ र यो एन्टिबडीलाई हामी वार्म एन्टिबडी भन्छौँ। के भन्छौँ त? Warm antibody. किन वार्म एन्टिबडी भन्छौँ? किनकि this can, अरे यार, this can cross के त बाबु बोल त? Antibody, this can cross the placenta. र त्यहीँबाट तिमीले भन्छौ यो जुन प्रोसेस छ अब त बेबीको भित्र गएर यो एन्टिबडीले बेबीलाई मार्न खोज्छ नि मेरो भाइ, भने यस्तो अफेक्टलाई हामी के भन्छौँ त? इरेथ्रोब्लास्टोमा फिटालिस भन्छौँ। भने यो हुने कन्डिसन के हो त? सबभन्दा पहिला सेकेन्ड बेबीमा हुन्छ, सेकेन्ड बेबीमा हुन्छ। किन सेकेन्ड बेबीमा भयो त? किनकि प्राइमरी बेबीमा कुनै पनि एन्टिबडी छैन, तर बल्ल ब्लड मिक्स भइसकेपछि मदरमा कुन डेभलप हुन्छ त? एन्टिबडी डेभलप हुन्छ। ओके, त्यही भएर कुन हुन्छ त? सेकेन्ड एन्ड मेरो बाबु बोल त थर्ड, फोर्थ भनेको हरेकमा हुन्छ, तर प्राइमरी बेबीमा हुँदैन। अर्को मेरो भाइ जहिले पनि के हुन्छ त? जब फिटसको ब्लड, फिटसको पोजिटिभ होस् भनेको ओ पोजिटिभ हुनुपर्छ, अरे ओ पोजिटिभ भन्दैछु, भनेको डी एन्टिजेन प्रेजेन्ट हुनुपर्छ, बुझ्यो? र मदरमा नेगेटिभ हुनुपर्छ भने एब्सेन्ट अफ डी एन्टिजेन। बुझ्यो म के भन्दैछु? अर्को कुरा, धेरै टिचर्सहरू पढाउँदाखेरि नि अलिकति गल्ती पढाइदिन्छन्। के गल्ती पढाउँछन् भने यहाँ फादरको डी पोजिटिभ लेख्छन्, बुझ्यो कि when the father is positive blood group and mother is negative blood group। मलाई फादरको ब्लड ग्रुपसँग कुनै पनि मतलब छैन, मलाई के को ब्लड ग्रुपसँग मतलब छ त बोल त?
मदरसँग।
फिटसको।
भनेको यदि फिटसको ब्लड ग्रुपसँग मतलब छ, यदि फादरको पोजिटिभ भएर पनि यदि फिटस नेगेटिभ छ ब्लड ग्रुप भने मलाई केही असर गर्छ त फिमेललाई? गर्दैन। बुझ्यो मेरो भाइ? भने युजुअली जब फादरको पोजिटिभ भएर फिटसको पोजिटिभ भएको कारणले जहिले पनि के भन्छौँ त हामी कि फादरको पोजिटिभ र मदरको नेगेटिभ, तर त्यो पुरै करेक्ट छैन। हामी के भन्ने त जब फिटसको ब्लड ग्रुप पोजिटिभ छ र मदरको ब्लड ग्रुप नेगेटिभ छ भने सेकेन्ड अथवा सब्सिक्वेन्ट बेबीहरूमा के देख्न पर्छ त एन्टिबडी एन्टिजेन रिएक्सन देख्न पाउँछ र त्यो रिएक्सनले हामी के भन्छौँ त बोल त एराइथ्रोब्लास्टोमा फिटालिस। बुझ्यो मेरो भाइ म के पढाउन खोज्दैछु? अरे बुझ्यो?
बुझ्यो सर।
हो भने म एउटा मात्र कन्सेप्ट दिन खोज्दैछु मेरो भाइ कि जुन ए र बी को अगेन्स्टमा जुन एन्टिबडी डेभलप हुन्छ त्यो जहिले पनि आइजिएम डेभलप हुन्छ, त्यही भएर बेबीलाई कुनै पनि असर गर्दैन। तर जुन डी को अगेन्स्टमा एन्टिबडी डेभलप हुन्छ त्यो जहिले पनि आइजिजी हुन्छ र हामीलाई के थाहा छ भने आइजिजी प्लासेन्टालाई क्रस गर्न सक्छ, त्यही भएर बेबीलाई हार्म गर्छ। बुझ्यो मेरो भाइ? यति मात्र भन्न खोज्दैछु। भने सरको नलेज जुन दिनुभएको छ त्यसमा एउटा कुरा मात्र थप्न खोज्दैछु, वार्म एन्टिबडी भनेको के हो र कोल्ड एन्टिबडी भनेको के हो। अर्को मेरो भाइ लास्टमा एउटा मात्र एन्टिबडी छुट्यो, त्यो आइजिडी हो र आइजिडी को बारेमा कसैले धेरै थाहा छैन, मात्र के थाहा छ भने it is activator of के त मेरो भाइ बोल त हाम्रो बी सेल। भनेको बी सेलको माथि मैले जहिले पनि दुईटा एन्टिबडी बनाएको थिएँ, के के बनाएको थिएँ त? एउटा आइजिएम बनाएको थिएँ र अर्को के बनाएको थिएँ त बोल त आइजिडी बनाएको थिएँ। भने के भन्छन् भने साइन्टिस्टहरू अझ पत्ता लगाउन सकेका छैनन्, तर के भन्छन् भने यो डी रिसेप्टरको काम गर्छ, के को त बोल त हाम्रो बी सेलको रिसेप्टरको कि त आइजिएम काम गर्छ कि त आइजिडी काम गर्छ। बुझ्यो मेरो भाइ म के भन्न खोज्दैछु? ओके, भने यति मात्र याद गर्नु पर्यो, त्यहीँबाट तिमीहरूले खासै यहाँबाट क्वेसन पनि सोध्दैन। ओके, भने यो जब पढाइसक्यो भने अब म के पढाउँछु भने तिमीहरूलाई अलिकति हेर अटो इम्युनिटी पहिला पढाउँछु, अटो इम्युनिटी पढाउँछु र अटो इम्युनिटी पढाइसकेपछि बल्ल अगाडि बढ्छु। हेर त यो अटो इम्युनिटी भनेको के हो त? हेर, attacking of own body cells by own antibody. Antibody भने आफ्नै एन्टिबडीले यदि आफ्नै सेललाई एट्याक गर्न थाल्यो भने त्यसलाई भने अटो इम्युनिटी। अटो भनेको सिमिलर, इम्युनिटी भनेको आफ्नै अगेन्स्टमा। अब यसको मिनिङ म कसरी एक्सप्लेन गर्छु भने अलिकति राम्ररी सुन, तिमीहरूलाई धेरै ठुलो कुराहरू बताउन खोज्दैछु। जस्तो मेरो भाइ एकजना स्मल चाइल्ड छ, यो स्मल चाइल्डले सोर थ्रोट डेभलप गर्यो, थ्रोट डेभलप गर्यो भन्दाखेरि के डेभलप गर्यो त? फेरेन्जाइटिस अथवा फेरेन्जाइटिस डेभलप गर्यो। र यो फेरेन्जाइटिस कसले गरिदिएको थियो भने मान group A beta hemolytic streptococcus. ल सुन, भने यो नाम याद गरिराख्नु पर्दैन, स्ट्रेप्टोकोकस भनेको एउटा ब्याक्टेरिया हो मेरो भाइ। त्यो ब्याक्टेरियाले एकजना मान्छेलाई फेरेन्जाइटिस गराइदियो, सोर थ्रोट गराइदियो। जब गराइदियो भने मेरो बडीले के प्रड्युस गर्छ त त्यसको अगेन्स्टमा? तिमी सबलाई थाहा छ के प्रड्युस गर्छ त? एन्टिबडी प्रड्युस गर्छ। के प्रड्युस गर्छ? एन्टिबडी प्रड्युस गर्यो। यहाँ सबै राम्रो, किन? किनकि यो एन्टिबडीले यो बिटा स्ट्रेप्टोकोकसलाई मार्ने काम गर्छ। मार्यो, राम्रो कुरा हो, हाम्रो इम्युनिटी दियो। तर प्रब्लम के भइदिन्छ भने यो यसमा यो स्ट्रेप्टोकोकसमा नि एउटा एन्टिजेन प्रेजेन्ट छ। के प्रेजेन्ट छ त? एन्टिजेन। र त्यो एन्टिजेनको स्ट्रक्चर अन बडीको एउटा एम प्रोटिन जस्तो सिमिलर भइदियो, सिमिलर भइदियो। बुझिरहेको छु म के भन्न खोज्दैछु? भने यो ब्याक्टेरिया छ यस्तो मेरो भाइ, यो ब्याक्टेरियामा एउटा एन्टिजेन छ र त्यो एन्टिजेनको स्ट्रक्चर मेरो बडीको एउटा सेलमा रहेको प्रोटिन जस्तै मिल्दियो भने जब यो एन्टिबडी प्रड्युस भयो, यो एन्टिबडी गएर कसलाई मार्न खोज्छ त? यो जति पनि यो स्ट्रक्चर प्रेजेन्ट छ सबलाई मार्न खोज्छ। र यो एन्टिबडी मान यो मेरो हार्ट हो, यो मेरो हार्ट हो र यो हार्टमा पनि मेरो भाइ यहाँनिर यसमा पनि सेम गोलो खालको, मान यहाँनिर पनि सेम गोलो खालको यदि एन्टिबडी प्रेजेन्ट छ, ए के अरे एन्टिजेन प्रेजेन्ट छ अथवा प्रोटिन प्रेजेन्ट छ भने यो जब एन्टिबडी घुम्दा घुम्दै घुम्दा घुम्दै जाँदाखेरि यो एन्टिबडीले यसलाई हार्म गर्छ कि गर्दैन? बोल, बोल न।
गर्छ। ओके, किन गर्छ त? किनकि यो एन्टिबडीले त के लाग्छ कि ए यहाँनिर यो प्रेजेन्ट छ यस्तो गोलो भनेको यो पनि के हो त? बाहिर ब्याक्टेरियाको एन्टिबडी हो। त्यस्तै मेरो भाइ यो घुम्दा घुम्दै घुम्दा घुम्दै यो छालामा प्रेजेन्ट भयो, स्किनमा गयो र स्किनमा पनि के हेर्छ भने दाइ यस्तै टाइपको एउटा एन्टिजेन प्रेजेन्ट छ, यस्तै टाइपको एउटा प्रोटिन प्रेजेन्ट छ भने यो एन्टिबडीले मेरो बडीमा जहाँ जहाँनिर गएर यस्तो टाइपको एन्टिजेन प्रेजेन्ट छ सबलाई अट्याक गर्न थाल्यो। तर के त्यो ब्याक्टेरियाको एन्टिजेन हो त? होइन, मेरो बडीको प्रोटिन हो। भने मेरो आफ्नै एन्टिबडीले मेरो आफ्नै अर्गेनलाई हार्म गर्न थाल्यो भने त्यस्तो इम्युनिटीलाई के भन्ने त बोल त? अटो इम्युनिटी। के भन्ने त? Auto immunity. र यो जुन मैले प्याथोलोजी पढाउँदैछु मेरो भाइ, यो प्याथोलोजी के को हो त बोल त? रिउमेटिक फिभरको हो। के को हो त? रिउमेटिक फिभर। सुन्या छौ रिउमेटिक फिभरको नाम?
नाम सुनेको।
Rheumatic heart disease, rheumatic heart disease जे होस्, नाम सुनेको छौ मेरो भाइ, बोल त अलिकति बुझ्यौ के भन्न खोज्दैछु भने? इफ भनेको if my बडीको own antibody start attacking own antigen, then that process known as auto immunity. के भने त? अटो इम्युनिटी। बुझ्यो? भने अटो इम्युनिटी किन हुन्छ त? माने एउटा मानव म्युटेसनको कारणले पनि एउटा एन्टिबडी प्रोड्युस भयो र त्यो एन्टिबडीले आफ्नै सेललाई हार्म गर्न थाल्यो। अथवा अर्को इक्जाम्पल के दियो भने एउटा ब्याक्टेरिया आयो र ब्याक्टेरिया गयो, तर त्यो ब्याक्टेरियामा रहेको एउटा प्रोटिन मेरो बडीको प्रोटिनसँग म्याच भयो भने जति पनि एन्टिबडी प्रोड्युस भयो त्यो मेरो आफ्नै बडीको प्रोटिनहरू एट्याक गर्न थाल्यो र एट्याक गर्दाखेरि आफ्नो सेलले आफैले एट्याक गर्दैछ, के भन्ने त? अटो इम्युनिटी भन्ने। जसको एउटा इक्जाम्पल मैले के दिएँ त? रिउमेटिक हार्ट डिजिज दिएँ, रिउमेटिक फिभर दिएँ। भने यसमा के हुन्छ त? चाइल्डलाई सोर थ्रोट भयो, एउटा स्ट्रेप्टोकोकस ब्याक्टेरियाले गर्दा र स्ट्रेप्टोकोकसमा एउटा प्रोटिन छ र यही प्रोटिन मेरो हार्टमा पनि प्रेजेन्ट छ यहाँनिर। भने यो स्ट्रेप्टोकोकस गइसकेपछि यहाँ त टन्नै एन्टिबडी छ, यो एन्टिबडी गएर मेरो आफ्नै बडीलाई पनि हार्म गर्न सक्छ। ओके, र यस्तो गऱ्यो भने त्यस्तोलाई के भने त? अटो इम्युनिटी भन्ने। ओके, र यो पनि बुझिसकेपछि we have to study something else मेरो भाइ, antibiotic. Antibiotic. So what is antibiotic? बोला। Antibiotic is a group of chemicals, chemicals हो जसले के को काम गर्छ त? किल्स, किल्स अर के अरे बाबु? It prevents or के त? It kills or prevent multiplication of bacteria. भनेको यदि ब्याक्टेरियालाई किल गर्छ, यदि ब्याक्टेरियाको मल्टिप्लिकेसनलाई रोकिरहेछ भने त्यसलाई के भन्ने त? एन्टिबायोटिक भन्ने। भने भाइरसको अगेन्स्टमा काम गर्छ त गर्दैन, फङ्गसको अगेन्स्टमा काम गर्छ त गर्दैन, प्यारासाइटको अगेन्स्टमा काम गर्छ त गर्दैन, के को अगेन्स्टमा मात्र काम गर्छ त? बायोटिक भनेको bacteria. So antibiotic is a chemical substance that work against के त मेरो भाइ? ब्याक्टेरिया। अब यो एन्टिबायोटिकले दुई टाइपले क्लासिफाई गरेको छ तिमीहरूको हिसाबले। भनेको एउटा के भन्छ भने तिमीहरूले दाइ एउटा हुन्छ ब्याक्टेरियोस्ट्याटिक, ब्याक्टेरियोस्ट्याटिक, अर्को के हुन्छ भने ब्याक्टेरियोसाइडल, ब्याक्टेरियोसाइडल। भनेको यदि ब्याक्टेरियालाई के गर्दैछ त? मल्टिप्लिकेसनलाई रोक्दैछ, मल्टिप्लिकेसनलाई रोक्दैछ भने हामी स्ट्याटिक भन्दैन, ब्याक्टेरियालाई रोक्दैछ। स्ट्याटिक भनेको त तिमीहरू बुझ्छौ नि त, रोक्नु। भने साइडल भनेको के त? किल गर्छ। भने यदि ब्याक्टेरियालाई किल गर्छ भने, ब्याक्टेरियालाई किल गर्छ भने हामी के भन्ने त? ब्याक्टेरियोसाइडल भनिदिने। ओके, भने ब्याक्टेरिया स्ट्याटिक हुनसक्छ, ब्याक्टेरियोसाइडल हुनसक्छ। अर्को एन्टिबायोटिकको क्लासिफिकेसन हुन्छ मेरो भाइ। Antibiotic can also be classified into two group. One is मेरो भाइ न्यारो स्पेक्ट्रम, न्यारो स्पेक्ट्रम। अर्को के हुन्छ भने ब्रोड स्पेक्ट्रम, ब्रोड स्पेक्ट्रम। भनेपछि what is broad spectrum and what is narrow spectrum भन्दाखेरि kills only few, kills particular or small group of bacteria. भनेपछि न्यारो भनेको सानो स्पेक्ट्रम छ भने अलिकति मात्र ब्याक्टेरियालाई छ भनेको 5-10 वटा टाइपको ब्याक्टेरियाले मात्र किल गर्छ भने न्यारो स्पेक्ट्रम भन्ने। तर ब्रोड स्पेक्ट्रम भनेको के हो त? वाइड रेन्ज अफ ब्याक्टेरियालाई यदि किल गर्दैछ भने, ब्याक्टेरियालाई किल गर्दैछ भने हामी के भन्ने त त्यसलाई? ब्रोड स्पेक्ट्रम एन्टिबायोटिक भन्ने। के भन्ने त? ब्रोड स्पेक्ट्रम भनेको जस्तै एउटा इक्जाम्पल भन्दैछु मेरो भाइ, तिमीहरूलाई इक्जाम्पल चाहिँदैन होला, एमोक्सिसिलिन। यो एमोक्सिसिलिन जुन तिमीहरूले के भन्छ भने एमोक्सिक्ल्याब भन्छ है, के के नामहरू हुन्छ मार्केटमा मलाई थाहा छैन। एमोक्सिसिलिन हो के अरे बोल?
रूपमा दिइन्छ के एमोक्सिसिलिन, एमोक्सिसिलिन, तिन चारवटा नाम।
ठिक छ, भनेको त्यो सबै कमर्सियल नेम हो, आफ्नो कम्पनीले बनाउँदैछ, आफै केही नाम राख्दैछ। अनि यो एमोक्सिसिलिन मेरो भयो, यो एमोक्सिसिलिन ग्राम पोजिटिभ ब्याक्टेरियालाई पनि किल गर्छ, ग्राम नेगेटिभ ब्याक्टेरियालाई पनि किल गर्छ, भरभरको हरेक ब्याक्टेरियालाई किल गर्ने काम गर्छ। भने त्यस्तो छ भने हामी के भन्ने त? ब्रोड स्पेक्ट्रम भन्ने। के भन्ने त? Broad spectrum. तर न्यारो स्पेक्ट्रमको एउटा इक्जाम्पल दिएँ, मानव क्लोरामफेनिकोल। क्लोरामफेनिकोल भनेको अब केही छैन, नाम नै याद हुँदाखेरि पनि केही छैन। म मात्र के भन्न खोज्दैछु भने यो क्लोरामफेनिकोल भनेको धेरै ब्याक्टेरियाले काम गर्दैन, मात्र पार्टिकुलर ग्राम नेगेटिभ ब्याक्टेरियाले काम गर्छ। फर इक्जाम्पल साल्मोनेला टाइफी भनेको जुन टाइफाइड गर्ने ब्याक्टेरिया छ त्यसलाई काम गर्छ। भने यदि सानो रेन्जमा काम गर्दैछ भने न्यारो स्पेक्ट्रम, धेरै रेन्जमा काम गर्दैछ भने ब्रोड स्पेक्ट्रम। भने जहिले पनि हामी कसैलाई प्रिस्क्राइब गर्नु छ भने we will always try to give narrow spectrum. किन? किनकि उसले पार्टिकुलर ब्याक्टेरियालाई मात्र काम गर्छ। यदि ब्रोड स्पेक्ट्रम दिइदियो भने हाम्रो बडीमा आफू पनि कमन्सल ब्याक्टेरियाहरू छ, त्यो ब्याक्टेरियाले पनि त मार्न सक्छ नि, र माऱ्यो भने त हामीले त लस हो। त्यही भएर डक्टर्सहरूले जहिले पनि के प्रिस्क्राइब गर्नुपर्छ त? सकेसम्म न्यारो स्पेक्ट्रम प्रिस्क्राइब गर्नुपर्छ। तर यदि ब्याक्टेरिया थाहा भएन कि कुन ब्याक्टेरियाले तिमीले अफेक्ट गरेको छ भने त्यस्तो केसमा त म ब्रोड स्पेक्ट्रम गरेको राम्रो नि, किनकि यदि जहिलेसम्म रिपोर्ट्सहरू आउँछ त्यो बेलासम्म यदि कुनै ब्याक्टेरिया मल्टिप्लाई गर्दैछ भने उसलाई म के गर्न सक्छु त? मार्न सक्छु। बुझ्यो? भने तिमीलाई यति टर्म्सहरू मात्र चाहियो, ब्याक्टेरियोसाइडल, ब्याक्टेरियोस्ट्याटिक, न्यारो स्पेक्ट्रम र ब्रोड स्पेक्ट्रम। अहिलेसम्म सब बुझ्यौ?
बुझ्यो।
ओके, त्यस्तो छ भने अलिकति हामी एमसिक्यू प्र्याक्टिस गर्छौँ।